नमस्ते साथीहरू, आज चाहिँ भ्यालेन्टाइन डे स्पेसल है। सबैजनालाई सर्वप्रथम ह्याप्पी भ्यालेन्टाइन डे। अनि पुरै अब बिजी रहेछ एरिया चाहिँ, सबै चक्लेटहरू त अलमोस्ट फिनिस भइसकेछ है भ्यालेन्टाइन डेले। अब सबैजना चक्लेट खोज्दै हुनुहुन्छ होइन, म पनि हेर्दैछु। अब यहाँ त स्पेसल हो नि त भ्यालेन्टाइन डे त। अनि म चाहिँ बिजी छ कि मान्छे यत्तिकै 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 बिजी छ। अनि कुन हेरौँ भन्दैछु होइन, एउटा चक्लेट सक्लेट लगेर स्पेसल बनाऊँ न त भ्यालेन्टाइन डेलाई भन्ने हो। ओसो सरी यार, मैले होइन त्यो अलरेडी उयो भइरहेको रहेछ है। एक्सपायर डेट पनि हेर्नु पर्यो, जुनको 1सम्म रहेछ, टन्नै रहेछ। तर मैले नि स्पेसल हेर्नु खोजेको प्राइस कति हो भनेर क्या, प्राइजै छैन। भरे महँगो भयो भने यत्राको किन्न सक्छु म बेरोजगारीले। अनि यता हेर्नु न, मेरो छोरा चाहिँ छरीपट्टि खेलाउने देखेर ऊ छक्क परिसक्यो। यिनीहरूले यहाँ ठाउँ नै छोडेन यार। म अर्को साइडमा गएर हेर्छु ल एकचोटि। बेबीसँग हिँड्दा चाहिँ यही साह्रो छ कि, एक्लै हिँड्छ नि त। तर स्पेसल यही मात्र डिपार्ट जस्तो छ भ्यालेन्टाइन डेको। हाम्रोदेखि नजिक चाहिँ फेरि यही मात्र छ क्या। बेबीसँग कतै टाढो जानु पनि अप्ठ्यारो होइन। यता चाहिँ यो चाहिँ अरू नै प्रोडक्टहरू रहेछ। भ्यालेन्टाइनले गर्दा चाहिँ एकदम बिजी छ यार एरिया नै। लाइन है, यो फार्मेसी हो स्पेसल्ली चाहिँ, तर जे पनि पाउँछ है साथीहरू। तपाईँहरूलाई कुन ब्रान्डको के चाहियो मेकअपको सामानहरू मलाई भन्न सक्नुहुन्छ। यो चाहिँ मिलानीको रहेछ, मिलानी पनि चलेकै ब्रान्ड हो होइन। एकदमै सबै यो कहाँ कहाँ लाउने आफै आफैले बुझ्नु, मलाई गालामा लाउने भनेर चाहिँ थाहा छ होइन। यो लिपस्टिकहरू होला, फाउन्डेसनहरू। साह्रै नजान्ने पल्टी चाहिँ नभन्नु होला, मलाई थाहा चाहिँ छ तर सबै पूर्ण रूपले थाहा छैन। सो एकदम राम्रो छ है। अनि यतातिर चाहिँ यो चाहिँ के चिज रहेछ हौ, खतरा चिज देखेँ त हौ मैले, एकचोटि हेर्छु ल। भिडियो बनाउनु पाउँछ पाउँदैन थाहा छैन। यो चाहिँ I lips, ए यो त यस्तोमा लाउने रहेछ, यसरी गालामा लाउने यस्तो पो हुँदो रहेछ त। ओहो, मलाई त के थाहा के थाहा के थाहा नभनौँ भन्छु फेरि है। यस्तो हुँदो रहेछ, स्पेसली थाहा छैन नि त। सबै कुरालाई सबैजनालाई सबै कुरा थाहा हुनुपर्छ भन्ने छैन। हेर्न सक्नुहुन्छ है ब्युटी प्रोडक्ट, छोरी मान्छेलाई कति ब्युटिफुल हुनुलाई के के गर्नु पर्दो रहेछ हेर्नु होला दाजुभाइहरू। त्यति मात्र होइन, छोरी मान्छेको लागि चाहिँ म स्पेसल्ली भ्यालेन्टाइन डेको हेर्नु आएको, तर हेर्नु नङहरूदेखि लिएर परेलाहरूदेखि लिएर सबै टाँस्नुपर्ने। यो हेर्नु त स्पेसल्ली छोरी मान्छेकै मात्र छ। फेरि यता चाहिँ चुरमुरिसक्यो, उहाँ उहाँ गरिसक्यो, सबै के सबै एभ्रिथिङ छोरी मान्छेको छ क्या। के हो यस्तो साथीहरू? अनि बुढी पाल्नु सक्नुहुन्छ त? तरुनी त तपाईँहरू पालिहाल्नुहुन्छ है, तरुनी हुनुजेलसम्म चाहिँ त्यस्तै मैले केही चाहिँदैन भन्छ नि त। तर बुढी भइसकेपछि पनि अन्डरस्ट्यान्डिङ हुनुपर्छ, सक्नुहुन्छ। मैले त्यत्तिकै अब भनेको होइन, तर पनि गाह्रो छ। यता चाहिँ फार्मेसी हो, फार्मेसी एकदम राम्रो बनाएको छ है। अनि हेर्नु सक्नुहुन्छ यो नेल पोलिस बुट्टा हान्नेहरू रहेछ। सर मेरो भिडियो हेर्दै गर्ने साथीहरू, तपाईँहरूलाई कुनै ब्रान्डहरू थाहा छ कुनै भने चाहिँ भनिराख्नु, कुन कलर मनपर्छ ट्याक्कै स्क्रिनसट गरेर मलाई यो ल्याइदे भन्नु है, म ट्याक्क लिएर आउँछु है। अनि यिनीहरू के केहरू हो होइन। अनि कि मलाई यो कस्तो मन परेको के, यो कपाल रोल गर्ने, तर मलाई रोल गर्नु नै त्यति धेरै आउँदैन। यसले मात्र रोल गर्ने हो कि के प्रोडक्टहरू के भन्छ केमिकलहरू लाउनु पर्ने हो त्यो थाहा छैन। तर मलाई यो किन्नु चाहिँ एकदम मन परेको छ, तर अहिले चाहिँ किन्दिनँ। यो फर्म चाहिँ मैले अलरेडी किनेको थिएँ, $10 रहेछ यतिको। $10 भनेको एक सय, अब डलर भाउबाट 132 त जहिले हुन्छ है। अनि सबै यस्तो रहेछ। आज चाहिँ भ्यालेन्टाइन डेको हेर्नुपर्छ। एकछिन एकछिन, यो मेरो छोरा चाहिँ हेर्नु न कस्तो साह्रो नकरा न, अहिले भिडियो गरेको थाहा पायो भने कराउने कि। अनि भ्यालेन्टाइन डे स्पेसल है। यता चाहिँ राम्रो राम्रो प्रोडक्टहरू चाहिँ चाबी लाएर राखेको हुन्छ।
कलरहरू सबै चाबी लगाएको हुन्छ अनि बोलायो अनि त्यहाँ थिच्ने ठाउँ हुन्छ अनि बोलाएपछि हुन्छ है। यतातिर चाहिँ प्रायः म्याक्सिमम् त्यो पर पर चाहिँ सिप फार्मेसी, खास यो फार्मेसी हो। आमामा यहाँ त अलमोस्ट मान्छे बिजी नै छ भाइ आज भ्यालेन्टाइन डेले गर्दा। म चाहिँ तर गइनँ ल त्यता साइडमा, यतैदेखि निस्किन्छु अब। भ्यालेन्टाइन डेको स्पेसली छ नि त आज, सबैजना सबै टेडी किन्ने के किन्ने, खुसी त बनाउनु पर्यो आफ्नो बोयफ्रेन्डले गर्लफ्रेन्डलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई, बुढाले बुढीलाई। तर मेरो चाहिँ अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दा पनि हस्बेन्डलाई दिनु पर्यो भनेको, तर खै के पनि छैन, के दिने दिने भयो भयो। म गएँ ल साथीहरू तपाईँहरू। अनि यहाँ चाहिँ स्पेसली बुक्की रहेछ, म बुक्की हेर्छु है। आहा कस्तो राम्रो हेर्नु न, नेचुरल है यो। यो चाहिँ राम्रो लागेन मलाई, कलर चाहिँ भनेको यिनीहरू राम्रो रहेछ फ्रेस, तर how much रहेछ हौ एकछिन। पैसो कति हो त? यो चाहिँ फ्रेस रहेछ है, यो बक्सको चाहिँ फ्रेस, तर सबै ओइलिसक्यो, सबै सबै ओइली छ फुल त। म चाहिँ अब यही दिनु यही खालको मन परेको थियो बुढा, मैले यहीँदेखि दिएको, तपाईँलाई भिडियोमा कैद गरिदिएको छु, ल्याइदिनँ ल भिडियो हेर्नु, किनभने मसँग पैसै छैन। स्पेसली म भिडियो मात्र बनाउनु हिँडेको के, सरी ल। यही हो है मेरो बुढालाई स्पेसली योचोटिको Valentine Day gift, thank you भन्नु ल बुढा हेरेर। यो चाहिँ स्पेसली मेरो बुढालाई यो फुल भनेको चाहिँ होइन जीवनमा एकदमै इम्पोर्टेन्ट हुन्छ नि त, त्यही भएर यही फुल तपाईँलाई अनि स्पेसली तपाईँकै लागि I love you forever अनि ह्याप्पी भ्यालेन्टाइन डे बुढा। त्यही हो, म निस्केँ अब, पाइनँ मैले यहाँनिर। अब म अर्कै साइडमा जान्छु, देख्न सक्नुहुन्छ अटोमेटिकली ढोका खोलिन्छ। अनि बाहिरको वेदर भनेको यस्तो छ है। यो सम्पूर्ण गाडीहरू चाहिँ यहाँनिर किन्नु आउनेको काम गर्नेहरूको हो। मेरो चाहिँ गाडी स्पेसली गाडी छ, मेरो गाडी चाहिँ यही हो साथीहरू, हेर्न सक्नुहुन्छ आफै यसरी गुडिन्छ ब्रेक नलाउँदाखेरि। अनि मेरो गाडी चाहिँ अहिले चाहिँ छैन। अनि वेदर एकदमै राम्रो छ, अनि वेदर राम्रो छ तर चिसो छ है, चिसो चिसो। कस्तो ब्युटिफुल केटी ऊ पर उभिराखेको छ आज भ्यालेन्टाइन डे भएको कारणले गर्दा पनि। अनि भ्यालेन्टाइन डेको अझै धेरै खिचेर अझै धेरै मेन जङ्सनहरूमा जानु मन लागेको थियो होइन, तर मलाई उयो केटी देखेर कस्तो प्रपोज हान्नु मन लाग्यो। म केटै होइन, मैले के भन्न आँटेको थिएँ भनिनँ, तर ऊ पनि भाग्यो है। लाइट पनि छैन, एकदमै ब्युटिफुल छ है केटी चाहिँ साथीहरू, सबैजना ब्युटिफुल ब्युटिफुल ब्युटिफुल। अब चाहिँ हामीहरू ठिक्क लाइट पनि आयो, हामी गयौँ। अनि त्यही हो साथीहरू, यताको रोडहरू हेर्नुहोस् कस्तो फराकिलो हुन्छ। अनि लाइटमा चाहिँ 100% रोकाउनै पर्छ। अब त्यस्तै गाँजे मातुवा त्यस्तै भयो भने त कसको के लाग्छ र होइन, तर कस्तो फराकिलो हुन्छ। यो चाहिँ वान वे हो, मैले अस्ति पनि भनेको थिएँ। अनि त्यही हो साथीहरू, अब यहाँ एकछिन घाममा मेरो छोरालाई राख्नु पर्यो। अनि त्यही हो साथीहरू, मसँग चाहिँ पैसा बोकेर गएको थिइनँ कि, अनि मैले होइन मलाई पनि देखाउनु मन लाग्यो, कसरी देखाउने होला है मलाई। मैले चाहिँ पैसा बोकेर गएको थिइनँ होइन, अनि मेरो बुढालाई गिफ्टहरू केही पनि किन्दिनँ, सबै यही भिडियोमा राखिदिएको छु ल बुढा, ह्याप्पी भ्यालेन्टाइन डे भनेर। कस्तो लाग्यो साथीहरू मेरो आइडिया, कृपया भिडियो हेरेर मलाई भन्नुहोला। अनि भिडियो हेरिसकेर हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ लाइक अनि कमेन्ट गर्न नबिर्सिनुहोला। कृपया भिडियो चाहिँ हेर्नुहोला। कुनै पनि मान्छे एकैचोटि तपाईँहरूको मनमुटुमा बस्न सक्दैन, तर एक दिन त्यसले राम्रो कुनै पनि वर्ड अनि कन्टेन्टहरू हुन्छ नि ल्यायो, अब केही कुनै न कुनै कुराले चाहिँ तपाईँको मनमा बस्न सफल हुन्छ होइन। त्यही म पनि बस्ने प्रयास अवश्य गर्नेछु। कृपया मलाई साथ दिनुहोला होइन, माया गरिदिनु होला। अनि यथार्थ जे छ म होइन त्यही कुराहरूलाई चाहिँ दर्शाउन चाहन्छु क्या। स्पेसल्ली विदेशमा कस्तो छ त विदेशी लाइफ, अरूको लाइफ त म भन्न सक्दिनँ, तर आफूले भोगेको लाइफ कस्तो छ त्यो लाइफहरूलाई चाहिँ हजुरहरूसँग म राख्न चाहन्छु के। अनि के रहेछ विदेश हो त्यस्तो कुराहरूलाई चाहिँ म हजुरहरूसँग यस्तो भिडियोहरू मार्फत आफ्नो मनको कुराहरू चाहिँ आदान प्रदान, आदान मात्र गर्न चाहन्छु, प्रदान गर्न चाहन्छु, आदान होइन प्रदान गर्न चाहन्छु, दिन चाहन्छु, त्यही हो। अनि अब स्पेसली लाइफ भनेको अब एकदम यस्तै छ, कसैले चिन्दैन, केही पनि वास्ता छैन। अब चुप्प लाग्यो, आफ्नै बाटो हिँड्यो, आफ्नै चालमा हिँड्यो, अनि बेसरी काम गर्यो भने लाइफ राम्रो छ, काम गरेन भने एकदम नराम्रो छ लाइफ चाहिँ। तर म स्पेसली बोलेर भिडियोहरू पनि ल्याउने छु। अनि आज चाहिँ भ्यालेन्टाइन डे होइन, अब त्यो एउटा बुकी किन्दा $10 सकिन्छ, $10 कम होइन, फेरि सकिन्छ भनेर मनाउनु हुँदैन भन्ने धारणा चाहिँ होइन, किनभने आफूले कमाइएको छ भने चाहिँ गर्नु पनि पर्छ, त्यो राम्रो हो होइन। अब त्यो फुल कि होइन, फेरि नदिनु भन्ने पनि होइन है साथीहरू, बी पोजिटिभ सोच्नु, नराम्रो इन्टेन्सनले भन्नु खोजेको होइन मैले। कि दिँदा त मनपर्छ, हुँदा त दिएकै राम्रो, तर मैले चाहिँ किन नदिएको, किन नलिएको भन्दाखेरि मोबाइलबाट पैसा तिर्नु मिल्छ, तर किन नलिएको भन्दाखेरि त्यो फुल दिएर त अब फुल त दिनु मन छ नि, तर फुल दियो पैसा पनि सकिन्छ, त्यो एक दुई दिन राख्यो होइन। अब त्यस्तै कुरा गर्नु थाल्यो भने सबै कुराको यहाँनिर फेरि नराम्रो इन्टेन्सनले मलाई कमेन्टहरू गर्न सक्नुहुन्छ, तर मैले चाहिँ ल्याइनँ। त्यही हो, दिउँ भन्दाखेरि अब किन पैसा खर्च गर्ने, $10 रहेछ, $1 समथिङ हो, त्यस्तोहरू भएको भए ल्याउँथेँ। अस्ति मैले के भन्छ रोज डेको दिन चाहिँ $1 त्यस्तै 30 सेन्ट जतिको लिएको थिएँ रोज, तर आज चाहिँ मलाई $10को चाहिँ मैले ल्याउन सकिनँ साथीहरू। अनि बर्थडेको बेला पनि मैले $3को मात्रै उयो बुकी किनेको थिएँ, तर त्यो चाहिँ रोज चाहिँ $10को रहेछ, त्यही भएर मैले $10 चाहिँ खर्च गर्न चाहिनँ होइन। अब मैले पाएँ भने अब ल्याउँछु $3 अथवा $1, त्योभन्दा माथि चाहिँ मेरो अहिले त्यो सोचै छैन क्या त्यति महँगो ल्याउने चाहिँ, अनि त्यही भएर ल्याइनँ। नेपालमा हुँदा त बरु 1000-1500 खर्च गर्नु केही जस्तो लाग्दैन थियो होइन, तर यहाँ चाहिँ आइसकेपछि चाहिँ कमाएको थिएँ, काम गरेको थिएँ भने त ल्याउँथेँ होला, तर मैले काम पनि गरेको छुइनँ, म बेरोजगारी हो होइन। बेरोजगारी पनि यस्तो बेरोजगारी छु नि, मैले के पनि गरेको छैन। अनि यहाँनिर चाहिँ हिजै फोहोर लानुपर्ने, फोहोरहरू किन लगेन, I think Valentine day भनेर पनि होला, भ्यालेन्टाइन डेको दिन अब यहाँ त सरकारी बिदा पनि हुनसक्छ, मलाई थाहा छैन है, आज शुक्रबारको दिन। अनि त्यस्तै छ साथीहरू होइन। अनि विदेशको लाइफ अनि कति लोभी भन्नुहुन्छ होला, नभन्नु होला, किनभने यथार्थतालाई बुझ्नु र भोग्नुमा मात्रै, भोग्दा मात्रै थाहा हुन्छ साथीहरू। त्यही भएर म यथार्थताभन्दा पर राखेर कुनै पनि कुराहरू गर्न असमर्थ छु। अनि त्यही हो। अनि अब एकछिन चाहिँ यहाँ मैले मेरो बेबीलाई लिएर जाँदैछु। यो चाहिँ फोहोरहरू निकालेको छ रहेछ, अनि यो हिउँ अझै पग्लेको छैन रहेछ होइन। अनि म चाहिँ यहाँदेखि पारिपट्टि जानु पर्यो हो, भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु। अनि तपाईँहरूले मेरो भिडियो हेरि नै हाल्नुहुन्छ होइन। मेरो भिडियो चाहिँ एडिटिङ सिडिटिङ केही हुँदैन, जस्ताको त्यस्तै राख्ने गरेको छु। कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्नुहोला। मेरो छोरालाई एकचोटि देखाउँछु ल। मेरो छोरा चाहिँ यहाँ हेर्नु न, बुक्लुक्क, हाई बेबी, हेर्नु न बुक्लुक्क परेको। ह्याप्पी भ्यालेन्टाइन डे, हेर्नु न यहाँ, happy Valentine day dear my son. English पनि हल्का बोलिदिउँ न त। अब छोरालाई नै भन्नु पऱ्यो नि त, बाउलासँग त भेटै छैन। अब बाउसँग चाहिँ भेट भएको छैन है साथीहरू। अब सस्तो सस्तो गिफ्ट किन्न हामी जाँदैछौँ। छोरालाई चाहिँ फेरि मैले अघि लगाइदिनु बिर्सेछु क्या, अब गफै गफमा अहिले चाहिँ लगाइदिएको छु। अनि अब चाहिँ त्यही हो साथीहरू, हजुरहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। अनि म चाहिँ अनि यस्तै होइन, हल्का जाडो छ नि फेरि बाहिर कस्तो जाडो छ, तर पनि म हिँड्दैछु। अनि यथार्थ कुराहरू दिन चाहन्छु, सब्सक्राइब गरिदिनु होला, माया गर्नु होला। अनि म चाहिँ मैले ढाँटेको होइन, मैले चाहिँ प्रायः म्याक्सिममको युट्युब हेर्नेहरूको चाहिँ सब्सक्राइब चाहिँ गरिदिइराखेको हुन्छु म दिनमा होइन। देख्दाखेरि अस्ति अस्ति त कति 100-200 नै गर्थेँ, तर अहिले चाहिँ मैले बेबी भएको कारणले त्यस्तो धेरै फोन हेरिबस्न टाइम मिल्दैन, त्यही भएर एकछिन एकछिन चाहिँ हेरेको बेला सब्सक्राइब गरिदिइराखेको हुन्छु। त्यो सपोर्ट मी यता त्यता लेख्नु भएको हुन्छ नि। अनि कुनै कुनै साथीहरूको चाहिँ भिडियो पनि हुँदैन, तर पनि कति धेरै सब्सक्राइबर भएको हुन्छ, तर पनि गरिदिन्छु, किनभने उनीहरू पनि म जस्तै होला, कन्टेन्ट ल्याउँछु कुनै दिन गर्छु भन्ने राम्रो हो नि त, पोजिटिभ माइन्ड राखेर गर्नुपर्छ भन्ने लाग्छ। अनि एकदम चिसो छ हौ, के भएर के गर्नु गर्नु भयो भाइ, उता परसम्म जाउँ भनेको एक्लै हिँड्नुपर्छ यसरी। नानी यसरी समात्यो, पन्जा लाउनु पर्ने हो खास, मैले पन्जा लाइनँ। चिसोले हात कठ्याङ्ग्रिसकेको छ। अनि त्यही हो साथीहरू, सबैजनाले माया गर्नुहोला अनि मेरो भिडियोहरू हेर्दै गर्नुहोला भन्दै अनि प्रणय दिवसको यहाँहरू सम्पूर्णलाई धेरै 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 शुभकामना। एकदम ट्रुली लभ गर्नुहोला। बिहे नगर्नु भएको यो जोडीहरू हुनुहुन्छ भने आज लभ गरेर भोलि नछुट्नु होला। एकदम पोजिटिभ भाइब्स राखेर एकदम राम्रो जिन्दगी बिताउने तरिकाले, जिन्दगी लभ पर्दाखेरि जस्तो हुन्छ त्यस्तो जिन्दगी हुँदैन बिहे गरिसकेपछि, अझ बच्चा भइसकेपछि। त्यही भएर एकदम सोचेर जिन्दगी काट्ने खालको लभ गर्नुहोला। र अनि के पनि भन्न चाहन्छु भने लभ गरिसकेपछि त्यही मान्छे चाहिन्छ भन्ने खालको एउटा धारणा कहिले पनि नराख्नु होला। त्यसले चाहिँ तपाईँलाई बाँच्न सक्नुहुन्न, त्यसले तपाईँलाई पीडा दिन्छ भने त्यो खालको माया चाहिँ गर्दै नगर्नुहोस् है। अनि आफू रहे पो रहन्छ माया, आफू रहे पो रहन्छ होइन सबै कुरा। त्यही हो भन्दै मेरो भ्लग हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हात ठिरियाएर साह्रै चिसो भयो, मैले यति नै गरेँ है त। बाई बाई साथीहरू।